आँखा देख्दैन, यदि आँखा फुटेको छ भने माइतीघर मण्डलामा आएर हेरेर जा, तेरा जासुसको छन्, फोटो खिचेर जा। हाम्रा थापा काजी साहेबलाई मेरो आग्रह छ, एक्सन लिएर एमसिसी यदि पारित भयो भने समाएर कग्रे ठाक लगाएर एक बाटोमा राख्ने हामी कानुनको काम गर्नेछौँ। यो एनसेलका दलालहरूलाई कानुनी कटघरामा समाएर कारवाही गराएर 152 अर्ब तिराउँछौँ, यो 60 अर्बभन्दा डबल पैसा तिराउँछौँ। यसलाई फिर्ता लिएर जाऊ। एकैछिन भिसा लगाएर अफगानिस्तान जान अनुरोध गर्छु। जब ठोक्छ नि कञ्चकमा त्यो दिन थाहा हुन्छ, आज थाहा हुँदैन। गद्दार प्रचण्ड अमेरिकन साम्राज्यवादका अगाडि लम्प सार्वजनिक एमसिसी पारित गर्न खोजेका छन्, तिनीलाई यो देशमा बाँच्ने अधिकार छैन। 1 करोड मान्छे गद्दारहरूलाई यो खड्ग प्रसाद ओली प्रधानमन्त्रीलाई छापामा खेल्न चाहन्छन् 1 करोड मान्छे। अब छोडा गद्दार, एमसिसी खारेज गर, गद्दार नेता मुर्दाबाद, गद्दार नेता मुर्दाबाद। तपाई सबै सन्चै हुनुहुन्छ? हामी लामो समय सङ्घर्षमा छौँ। सरकार निदाएको मात्र छैन कि सरकार सुतिसकेका छ, चिर निद्रामा छ, बाँसुरीको धुनमा छ। त्यति मात्र होइन, भ्रष्टाचारीलाई भ्रष्टाचारी भैँस भनेर माइतीघर मण्डलामा छाती फोडिरहेका छन्, तर यो मुलुक बेच्दाखेरि घर सुतेर बसेका छन्। त्यो देशमा जन्मेका छौँ हामी। हस्, धन्यवाद। सबैलाई म आग्रह गर्न चाहन्छु, एमसिसी को बारेमा सबैलाई म नमस्कार, हात उठेन, नमस्कार, नमस्कार, जय नेपाल, जय नेपाल, जय नेपाल। हामी आग्रह गर्न चाहन्छौँ यी सरकारलाई, हामीले 1 करोड भन्दा बढी हस्ताक्षर ल्यायौँ, सबैले ताली पड्काएर स्वागत गर्नु। दुई तिहाईको सरकार घुँडामा टेक्न बाध्य छ। यदि आँखा देख्दैन, यदि आँखा फुटेको छ भने माइतीघर मण्डलामा आएर हेरेर जा, तेरा जासुसको छन्, फोटो खिचेर जा। 36 लाखलाई 1 करोडले बाँध परेको छ। हामीले प्रधानमन्त्री खड्ग प्रसाद ओलीलाई प्रधानमन्त्री किन मान्छौँ? किनकि संसदको चुनाव हुँदाखेरि उहाँले जम्मा 54,000 भोट ल्याउनु भयो। उहाँको टोटल पार्टीले जम्मा 36 लाख भोट ल्यायो। तर आज तिनै भ्रष्टाचारी र खड्ग प्रसाद ओलीको विरुद्धमा 1 करोड नागरिकले हस्ताक्षर गरेका छन्। 1 करोड हस्ताक्षरको अपमान गर्यौ भने आउने चुनावमा तिमीहरूको जमानत जफत गर्दिन देशभरिका राष्ट्रप्रेमीलाई म अनुरोध गर्छु। आज देश विदेशबाट, यो विदेशको हस्ताक्षर हो, विदेशबाट 19,60,000 हस्ताक्षरको प्रिन्ट भएन, किनकि हामीले त्यो डिजिटल प्रिन्टमा समस्या आयो। आज राष्ट्रका 66 जिल्लाबाट हस्ताक्षर 10 दिनमा आइपुग्यो। विदेशका 54वटा देशबाट नेपाली नागरिक आज भोक भोकै यो देश बचाउनुपर्छ भनेर लागेका छन्। तर यही देशभित्र भने बसेका यी भनाउँदा दलाल गद्दारहरू भ्रष्टाचार गर्छन् अनि आएर संसदमा बसेर गोकुल बास्कोटा उर्फ गोकुले चस्मा तल गर्दै भन्छन् नागरिक छैन भने तिम्रो गद्दारको नाम गर। यो राष्ट्र हो, यो मुलुक हो। न त गोकुल बास्कोटाले आर्ज्या मुलुक हो, न त खड्ग ओलीले आर्ज्या, न त शेरबहादुर देउवाले आर्ज्या मुलुक हो। यो हाम्रा वीर पुर्खा पृथ्वीनारायण शाह लगायत वीर बलभद्र कुँवर र भक्ति थापा 70 वर्षको उमेरमा लड्दा लड्दै आर्ज्या मुलुक हो। यो मुलुकलाई आँखा लाउन चाहन्छौ भने गद्दारहरूलाई हामी संसद भवन मात्र होइन, तिम्रो घरबाट निकाल्छौ, त्यतिखेर तिमीहरूलाई थाहा हुन्छ। र तमाम राष्ट्रप्रेमी प्रहरी साथीहरूलाई आग्रह छ, हातमा दही जमाएर बस्ने बेला होइन यो। यो देश बच्यो, यो राष्ट्र बच्यो भने नेपाल पुलिस लेखिन्छ। यो देश र यदि राष्ट्र बचेन भने नेपाल पुलिस लेखिँदैन। त्यही भएर 18 घन्टा ड्युटी गरेर यो राष्ट्रका लागि सेवा गर्ने ती प्रहरी साथीहरू हो, ती प्रहरीका अफिसरहरू हो, गद्दारलाई समाउनुहोस्, तपाईँका साथमा हामी नेपाली जनता सडकमा छौँ। आज नेपाल आर्मी जनताको तलब स्वाट स्वाट खाएका छन् साथीहरूले, कति ट्रेनिङ गर्छन् बिहान बेलुका। ती सबै नेपाल आर्मी आर्मीभित्र बसेका तमाम राष्ट्रप्रेमी, देशको राष्ट्रियलाई ओतप्रोत भएका ती तमाम युवा साथीहरू, ती तमाम अफिसरहरूलाई र अहिलेका सेनापति हाम्रा थापा काजी साहेबलाई मेरो आग्रह छ, एक्सन लिएर एमसिसी यदि पारित भयो भने समाएर गोग्रे ठाक लगाएर हेडक्वार्टरमा राख्नुहोस्, हामी तपाईँको साथमा हुनेछौँ। आज मात्र एमसिसीका कार्यकारी प्रमुख विदेशी अमेरिकन जो जनात भन्छन् तिनी आज नेपाल आएका छन्। ती कुन दुलोमा लुकेका छन्, आज मात्र नेपाल आएका छन्। यिनलाई यो देशबाट निष्कासन गरिदिन हुन नेपाल आर्मीलाई अनुरोध गर्दछु। तिनीहरूको चाल हामीलाई चाहिएन, हामीले देखेका छैनौँ। भियतनाममा 30 लाख मान्छे मार्यौ, हामीले देखेका छैनौँ। इराकमा 10 लाख मान्छे मार्यौ, हामीले अफगानिस्तानमा देखेका छैनौँ। राता र काला अङ्गुर फल्ने अफगानिस्तानका बस्ती र गाउँहरू आज एसएलआर र एसएमडीका खोका पाइन्छन्। आज भोलि नेपालमा त्यो अवस्था हुन्छ, हामीले देखेका छैनौँ। तिम्रो 60 अर्ब फिर्ता लैजाऊ, हामीलाई त्यो 60 अर्ब चाहिँदैन। यो यानसेलका दलालहरूलाई कानुनी कटघरामा समाएर कारवाही गराएर 152 अर्ब तिराउँछौँ, यो 60 अर्बभन्दा डबल पैसा तिराउँछौँ, यसलाई फिर्ता लिएर जाऊ। आज मुलुक यो अवस्थामा छ, अमेरिकाले पैसा दियो अरे, दिँदैन त। एक दिनमा मात्र अमेरिकाले 45 लाख रुपियाँ त यहाँबाट भिसामा एप्लाई गर्ने मान्छेले तिर्छ। एक दिनमा 160 डलर लिन्छ इन्टरभ्यू लिँदाखेरि। 113 जना भन्दा बढी मान्छेले एक दिनमा इन्टरभ्यू दिन्छन्। त्यसलाई हिसाब किताब हानेर पर डेलाई हान्नुहोस्, 45 लाखभन्दा बढी पैसा त नेपालका युवाहरू अमेरिका जानलाई गर्छन्। त्यो पैसा यो देशमा बस्यो भने एमसिसीको बाउ ख्यामसिसी गर्न सकिन्छ। यहाँ हाम्रो पैसा गएको छ, यहाँ अनुदान आए चाहिएको होइन, पैसा आयो मुलुक काया पलट हुन्छ अरे। अरे यार 11 खर्ब रुपियाँ आइसक्यो, खै काया पलट भएको कहाँ छ? खै म हेर्दैछु कहाँ छ काया पलट भएको? शेरबहादुर देउवाकी श्रीमती आजु देउवा लगायत खड्का ओलीका आसपासमा बसेका एनजिओका हाकिमहरू जो अहिले राष्ट्रिय योजना आयोगका सदस्य पनि छन्, 3-4 जना ती विदेशीका दलालहरू, तिनीहरूले मात्र नेपालमा 1 खर्बभन्दा बढी पैसा भित्राइसके। खै कहाँ छ काया पलट भएको? 60 अर्बका लागि मुलुक काया पलट हुनेछ भनेर खोक्ने शेरबहादुर देउवा, तिनका पछाडि हुर्केर बसेका ती तमाम युवा साथीहरू, म आग्रह गर्छु, तपाईँलाई रिक्वेस्ट गर्छु, यो मुलुक नेपाल भन्ने मुलुक बच्यो भने मात्रै तिम्रो काङ्ग्रेस बच्छ। यदि यो नेपाल भन्ने मुलुक बच्यो भने मात्रै नेकपा बच्छ। यदि नेपाल भन्ने मुलुक बचेन भने एकैछिन भिसा लगाएर अफगानिस्तान जान अनुरोध गर्छु। जब ठोक्छ नि कञ्चटमा त्यो दिन थाहा हुन्छ, आज थाहा हुँदैन। म आग्रह गर्न चाहन्छु, जसले विश्वेश्वर प्रसाद कोइरालालाई मान्छ, जसले किसनजीलाई मान्छ, जसले लौह पुरुष गणेशमानलाई मान्छ, आज त्यो मान्छे एमसिसीको विरुद्धमा छ। नेपाली काङ्ग्रेसको ठुलो समर्थक हो, तर ऊ एमसिसीको विरुद्धमा छ। जसले शेरबहादुर देउवा र रामचन्द्र पौडेललाई मान्छ, जो यी भ्रष्टाचारीलाई मान्छ, त्यो यो देशको दलाल हो। दलाललाई यो देशबाट बाँच्ने अधिकार छैन। बडा ताज्जुबको कुरा गर्छौ भन्छन्। अमेरिकी साम्राज्यवाद मुर्दाबाद मुर्दाबाद। भित्तामा यत्र अक्षर लेख्दै प्रचण्ड। म जुम्लाको मान्छे हो, माओवादीको 10 वर्षको जनयुद्ध कस्तो छ प्रत्यक्ष भोगेको छु मैले। मेरा साथीहरू बोकाको बन्दुकसरी काटिएका छन्। आज माइतीघर मण्डलामा म उभिँदाखेरि त्यो मेरो 5 क्लास पढ्ने साथीलाई सम्झिन्छु। आज जम्मा 9 वर्षको थियो, 9 वर्षको त्यो साथीलाई बाबुराम भट्टराईले बन्दुक बोकाए र नवलपरासीको रम्बापुरमा 11 वर्षको उमेरमा मारियो। त्यसलाई मार्नेहरू आज यो देशमा छन्। तिनलाई राजनीतिक कर्मी भन रे, ज्ञानेन्द्रले उच्छिङ्गल बोल्छ रे।
मान्छे मार्ने मान्छे चाहिँ सभ्य, यी गद्दारलाई गद्दार भन्ने मान्छे उच्छृङ्खल भन्छु, गद्दारलाई गद्दार। म यो प्रसङ्ग छोड्छु तपाईँलाई। मेरो त्यो साथी अमेरिकन साम्राज्यवाद यो देशमा आउनु हुँदैन भनेर शहीद भयो। त्यो साथी यो देशमा भारतीय हस्तक्षेप बन्द हुनुपर्छ भनेर भयो। आज त्यही आन्दोलनको नेतृत्व गर्ने गद्दार प्रचण्ड अमेरिकन साम्राज्यवादका अगाडि लम्पसार भएर एमसीसी पारित गर्न खोजेका छन्। तिनीलाई यो देशमा बाँच्ने अधिकार छैन। धेरै मान्छेले भन्छन् हिजोको जनयुद्ध के थियो, हिजोको युद्ध के थियो, त्यो कुरा सबै बिर्सिदिनुहोस्, किनकि अब शान्ति चाहन्छौँ, शान्तिपूर्ण चाहौँ। यसको मतलब यो चाहिँ होइन कि हिजो अपराध गर्ने अपराधीलाई हामी छोड्दैनौँ कुनै पनि हालतमा। यदि त्यो हुन्छ भने के हुन्छ थाहा छ? म पनि 3-4 जनाको सङ्गठन बनाउने, तपाईँले पनि सङ्गठन बनाउने, मान्छेलाई गोली ताकेर मार्ने अनि जिन्दाबाद हाम्रो सङ्गठन भन्ने। यो यदि हुन्छ भने यहाँ कोही पनि मान्छे बाँच्दैन। दाइले भाइलाई मार्छ, भाइले दाइलाई मार्छ। यदि यसलाई रोक्न सक्नुपर्छ, यी अपराधीलाई जेल हाल्नै पर्छ। तमाम नागरिक दाजुभाइ तथा दिदीबहिनीहरू, आज माइतीघर मण्डलामा लाखौँ मान्छे आउनु भएको छ। 1 करोडभन्दा बढी हस्ताक्षर छ। विदेशको 19,60,000 हस्ताक्षर हामीले प्रिन्ट गर्न सकेका छैनौँ। त्यो हाम्रो डिजिटलमा सिस्टममा खराब भयो। आज हङकङबाट यति ठुला फाइलहरू आएका छन्, विभिन्न देशबाट साथ र समर्थन गरेका छन्। यसको मतलब यो होइन कि जनताको इच्छा र चाहना अनुसारको शासन पद्धति हुनुपर्छ भनेर लोकतन्त्रमा सबभन्दा पहिला लेखेको छ। 1 करोड मान्छे गद्दारहरूलाई यो खड्ग प्रसाद ओली प्रधानमन्त्रीलाई झापामा लखेड्न चाहन्छन् 1 करोड मान्छे। अब छोडा सत्ता होइन भने लोकतन्त्र मान्दैन भन, आर्मी शासन लागू गर्न सक्छौ, ल्याकत छ भने गरेर देखाऊ, तिम्रा दिनगन्ती सुरु हुन्छन्। अब हामी तपाईँलाई आग्रह गर्न चाहन्छौँ, राष्ट्रप्रेमी साथीहरू कहाँ कहाँ हुनुहुन्छ हात उठाउनुहोस्। तपाईँ राष्ट्रप्रेमी साथीहरू सबैले हात उठाउनुहोस्, जो जो राष्ट्रप्रेमी हुनुहुन्छ। तपाईँ सबैलाई एमसीसी चाहिन्छ या चाहिँदैन? तपाईँ सबैलाई एमसीसी चाहिन्छ कि चाहिँदैन? एमसीसी खारेज गर, एमसीसी खारेज गर, देश बेच्न बन्द गर, देश बेच्न बन्द गर, गद्दार नेता मुर्दाबाद, गद्दार नेता मुर्दाबाद, एमसीसी खारेज गर। तपाईलाई मैले आग्रह गरेँ, हात उठाइदिनु होला। यी गद्दारहरू तपाईँलाई चाहिन्छन् कि चाहिँदैन? हातले इसारा गर्नु त। फेरि भने यी गद्दारहरू तपाईँलाई चाहिन्छन् कि चाहिँदैनन्? हामी सङ्घर्षमा छौँ, धेरै सङ्घर्ष गर्यौँ। यो 10 दिनको पिरियडमा कुकुरले नपाउने दुःख पाएका छौँ हामीले। सामाजिक सञ्जालमा चरित्र हत्या गर्छन्, घर घरमा मार्ने धम्की आउँछ। यी बुद्धिजीवी भनाउँदाको गएर खुट्टा ठोक्कर ज्ञानेन्द्र किन त लाग्छस् यसरी भन्छन्। हुन त बुद्धिजीवीले ठिकै भने आउन्, पढे लेखेका छन् बा भनेर तिनका घरमा जान्छु त। अमेरिकाबाट चलेको एनजिओबाट छोरी अमेरिका पढ्छे, बाउ नेपालमा युएसआइडीको गाडी चढ्छ। त्यो गद्दार बुद्धिजीवी पटक्कै हुन सक्दैन। हामीलाई त्यस्ता बुद्धिजीवी चाहिएन यो देशमा। आज तपाईँ भन्नुहुन्छ मुलुक बिग्रियो, पढे लेखेका मान्छे संसदमा गएनन्, धेरैको गुनासो। तपाईँ गलत, तपाईँ गलत हो। किनकि यो देशमा पिएचडी गरेका प्रधानमन्त्री पनि धेरै भएका छन्, यो देशमा पिएचडी गरेका अर्थमन्त्री छन्। अहिले पनि प्रचण्डलाई कति पढ्यौ भनेर सोध्ने भने बिएससी त गरेकै हुन्, बरु खड्का ओली नहोलान्। रामशरण महतले पिएचडी गरेकै हुन्, तर के गर्नु, बुद्धि थिएन, जस्ता पाता चोरेर बस्थे। पिएचडी गर्ने हार्वर्डबाट, क्याम्ब्रिजबाट नेपालमा आएर अर्थमन्त्री बन्ने, अनि जुम्लामा मार्सीधान फल्छ कि कालीगढमा फल्छ भनेर सोध्यो भने पनि नजान्ने। अनि यस्ता अर्थमन्त्री यो देशमा चाहिएनन्।
आज अघि एकजना साथीले भन्नुभयो, मेरो जुम्लामा 25 रुपियाँ किलो स्याउ पाइन्छ, त्यही स्याउ मैले काठमाडौँमा किनेर खाँदाखेरि 250 रुपियाँ पर्छ। 250 माइनस 25 कति भयो? 225 रुपियाँ एक किलोमा मैले महँगो हालेर खान्छु। यही कुरा महेन्द्र बादशाहीलाई भन्न गएँ म, 82 लाख रुपियाँ तिम्रा झोले र भम्टेलाई तिमीले अनुदान दियौ, बरु जुम्लामा आउने ट्रकमा स्याउका कार्टुन बनाउन देऊ भन्दाखेरि मेरो खुट्टा भाँचे यी गद्दारहरूले, म अब छोड्नेवाला छैन। यो देशमा बिचौलियाको जबसम्म अन्त्य हुँदैन तबसम्म यो देश विकास हुँदैन। जसरी पनि बिचौलियाको अन्त्य गर्नुपर्छ। युवाहरूलाई अब रोजगारसँग जोड्नुपर्छ। सरकारमा गएर मात्र रोजगारी सिर्जना गर्न सकिँदैन, सरकारभन्दा बाहिर बसेर अर्को सरकार चलाउन सकिन्छ। यस्तो रोजगारी हामी सिर्जना गर्न सक्नुपर्छ। यी भ्रष्टाचारी 10,000 रुपियाँ तलब एउटा भ्रष्टाचार गर्यो, 500 रुपियाँ भ्रष्टाचार गर्यो, ठोकिहाल्छ। त्यो भ्रष्टाचार हो, म मान्छु, तर वास्तविक भ्रष्टाचार होइन। वास्तविक भ्रष्टाचार त त्यो हो जो नीति मिलाएर खाइन्छ। आज यो देशमा वास्तविक भ्रष्टाचार मात्रै 22 खर्ब भन्दा बढी छ, 22 खर्ब। यो भ्रष्टाचारको अन्त्य गर्नु छ। तपाईँ तमाम नागरिक साथीहरूलाई आग्रह छ, तपाईँ साथ र समर्थन गर्नुहोस्। 45,000 मान्छे अटाउने एउटा नयाँ जेल बनाउँछौँ हामी, यी गद्दारलाई लगेर त्यहाँ जान्छौँ। आज प्रत्येक नागरिकको रगतमाथि शोषण गरेका छन्। देख्नु आज गाडी चलेका छन् टाटा कम्पनीका, कति पर्छन् थाहा छ? नेपालमा 40 लाख, 42 लाख, 43 लाख, 70 लाख पर्छन्। यी गाडी इन्डियामा जाने भने 8 लाखमा पाइन्छ। ल मान्नुहोस्, एउटा स्कर्पियोलाई 10,75,000 आइसी पर्छ, त्यसलाई नेपालीमा कन्भर्ट गर्नु 17 लाख भयो, 18 लाख मान्नुहोस्। 18 लाखमा 5 लाख रुपियाँ बेच्ने मान्छेले फाइदा खाला रे। 18 5 कति हुन्छ? 18 2 20, 2 23 लाख भयो। 1 लाख दलालले खान्छ होला, 24 लाख 25 लाख मान्नुहोस्। त्यही गाडी नेपालमा किन्दाखेरि 80 लाख पर्छ। 80 माइनस 25 कति हुन्छ? 55 लाख रुपियाँ कर तिरेर केपी ओलीका झोलेर भरौटे पाल्छौँ भने हामी त्यो चाहन्नौँ। जनताको पैसा जनतालाई फिर्ता गर। यो भनिरहँदाखेरि हिजो अहिले अस्ति नेपाल प्रहरीको एउटा ठाउँमा गएको थिएँ, 8,000 भन्दा बढी नेपाल प्रहरीका साथीहरूले जागिर छोडेछन्। किन भन्दाखेरि नेपाल प्रहरीको जागिर खानुभन्दा कतारमा गएर सेक्युरिटी गार्ड गर्दाखेरि बढी पैसा हुन्छ अरे। बाध्यता छ। यदि यी भ्रष्ट नेता र तिम्रा भ्रष्ट अफिसरहरूलाई कानुनी कटघरामा ल्याएर तिनको सम्पत्ति मात्र छानबिन गर्यौँ भने 70,000 नयाँ प्रहरी यो देशमा दरबन्दी गर्न सकिन्छ। हामी त्यस्तो परिकल्पनामा छौँ। आज तपाईँलाई आग्रह छ, कोही एकजना मान्छे यदि सबभन्दा बढी शोषित र पीडित छ भने त्यो नेपाल प्रहरी छ। नेपाल प्रहरीको त्यो सिपाही छ, 18 घन्टा ड्युटी गर्छ, अन्त त्यसको अफिसर बेलुका बेलुकी भनेर आउँछ, मुस्कान सहितको सेवा दे भन्छ, तलब दिन्छ 25,000, अनि त्यही भएर सिपाहीले ठोक्न सुरु गर्छ आफ्नो रिसमा। यसको अन्त्य गर्नु छ। जसरी पनि यो देशमा कुनै पनि नागरिकको श्रमको शोषण नहोस्, यो देशको आर्थिक विकास होस्। हामीले एमसिसीको विरोध किन गर्यौँ? आर्थिक विकासको कुरा गर्छौँ भनौँला। एमसिसी सँगसँगै अब यदि अमेरिका आयो भने यहाँ तपाईँ पनि बाँच्नुहुन्न, नेपाल प्रहरी पनि बाँच्दैन, नेपाल आर्मी पनि बच्दैन। अहिले शेरबहादुर देउवाको साइडमा उभिएर क्लिक्क फोटो खिच्ने दलालहरू त ठोक्की ठोक्की मारिन्छन्। त्यही भएर हामी